हुन आँटेको छ।
2022मा भक्तपुरको कोराको लागि आउनुभएको सबैलाई म पहिला सुरु चाहिँ स्वागत गर्न चाहन्छु। रिमाइन्ड गर्न चाहन्छु, यो भनेको कुनै रेस होइन।
कनेक्ट ग्रुप अब टोली मुभ हुन आँटेको छ है। टोल दाइ। निस्क्यौँ। देखि है। ठिक छ नि होइन भाइ? फर्स्ट है। अनि यो चाहिँ हामी चाँगु उकालो निस्केर त्यो त्यहाँबाट उकालो माथि आएर हामी स्टार्टिङ चाहिँ यता। हेलो दाइ, मेरो दुईचोटि छुट्यो दाइ। नगरकोटबाट डाउन गइस अब हिँडिसक्यौँ है। आमामा गाडी धन्नै मऱ्यो। ल गाउँहरू यति राम्रो राम्रो छ है। त्यही हामी अझै यहाँदेखि गएर सट्ट एक डाँडा माथि चढेर फेरि तल झर्नुपर्ने हुन्छ। क्याम्पे डाँडा ब्याक छु। आमामामामा स्पिड। आहा चाहिँ यहाँनिर जिप लाइन छ, को को आएर खेल्नु सक्नु। गाइस 7:30 भइसकेको छ है। अहिले चाहिँ ठिमी चोक अहिले इन्ड हानिसकेँ। अब कोरा कम्प्लिट भइसकेको छ। यो चाहिँ पुरै। हेलो, गुड आफ्टरनुन गाइस। आज चाहिँ म हिजो कोरा डे थियो है, अनि आज चाहिँ म यो भिडियो अपलोड गर्नु आँटेको छु। एक दिन भयो, किनकि अब एडिट गर्नु टाइम लाग्छ नि त, अलिक धेरै टाइम लाग्छ। अनि त्यस कारणले चाहिँ अब भिडियो धेरै खिचिएछ कि, भिडियो चाहिँ धेरै लामो भइरहेको थियो। अनि त्यसलाई चाहिँ काट्दा गर्दाखेरि अलिक ढिलो भयो। त्यो पनि मैले जस्तै त्यो भिडियो चाहिँ कस्तो लगाएको छु भने अब भक्तपुर, भक्तपुरबाट निलबराई, निलबराईबाट चाँगु, चाँगुबाट माथि त्रिशुल डाँडा, त्रिशुल डाँडाबाट थोरै तल झरेको तेलकोट, तेलकोटबाट फेरि माथि अप हिल निस्केको के भन्छ नगरकोट, नगरकोटबाट फेरि डाउन झरेको, अनि डाउन झरेर फेरि साँगा, साँगा फेरिबाट फेरि अप हिल माथि अब रानीकोट पुगेकोहरू, अनि रानीकोटबाट फेरि ब्याक पाइलो डाँडा, पाइलो डाँडाबाट फेरि तलतिर ब्याक झरेको तल अब पोइन्ट अब के भन्छ उता यहाँ सल्लाघारीबाट उता ठिमी झरेको, अनि लास्ट पोइन्ट देखाएको छु है। अनि यो भिडियो चाहिँ एकदम पार्ट पार्ट गरेर अब अरू चाहिँ कन्टिन्यू भिडियोहरू चाहिँ अब जस्तै फुल भिडियो अब पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर अब दिनकै लगाउँछु। अब त्यो समेत हेरिदिनु होला। त्यति भन्दै अब बिदा हुन चाहन्छु। एकचोटि भिडियोमा भेट्ने त guys. Hello, good morning guys, welcome back to my YouTube channel है। अब आज चाहिँ भक्तपुर कोरा च्यालेन्ज नेपालभरि चल्दैछ है। म चाहिँ भक्तपुरबाट क्यान्डिडेट भएर अब भक्तपुर जानु आँटेको है। अहिले चाहिँ म दुवाकोटमा छु। अब चाहिँ भक्तपुर जानु आँटेको टक्कसँगले। अब कस्तो हुन्छ राइट, अब एकचोटि भक्तपुरतिर जाने बाटो हेरौँ है त नि। अहिले चाहिँ मेरो क्यामेराको एङ्गल स्याङ्गल मिलाइसकेँ है। अब चाहिँ म सल्लाघारीतर्फ जाँदैछु। अहिले चाहिँ म यो सैनिकको ब्याक साइड आइसकेको छु है। यो चाहिँ सैनिक स्कुल, यतापट्टि सैनिक भनेको आर्मीको स्कुल है गाइसहरू। स्टार्ट हुनु आँटेको छ।
कोरा 2022मा भक्तपुरको कोराको लागि आउनुभएको सबैलाई म पहिला सुरु चाहिँ स्वागत गर्न चाहन्छु र सबैलाई फेरि गुड लक पनि भन्न चाहन्छु होइन। अब हामीले धेरै मेहनत गरौँ यो इभेन्टको लागि। आज इभेन्टसम्म आइपुग्दा हामी एकदम एक्साइटेड छौँ। तर
नै आइसकेको छ है मान्छेहरू चाहिँ कोराको लागि।
लेभलमा चाहिँ सबैलाई म फेरि एकचोटि रिमाइन्ड गर्न चाहन्छु, यो भनेको कुनै रेस होइन।
टक्क
यो चाहिँ एकदम सबैले इन्जोय गरेर आफ्नो चाहिँ फिजिकल क्यापेसिटी, आफ्नो साइकलको कन्डिसन सबै चाहिँ हेरेर तपाईँहरूले चाहिँ बिस्तारै चलाउनु, आनन्दले चलाउनु होला होइन।
सरी,
कसैसँग रेस नखेल्नु। अनि बाटोमा चाहिँ एकदम यो स्टन्ट गर्ने चाहिँ स्ट्रिक्टली प्रोहिबिटेड हो। साइकलको विलीहरू के पनि नहाल्नु होला। मेनली यो हाम्रो हाइवे बाटोहरूमा, पिच बाटोहरूमा चाहिँ विलीहरू नहाल्नु। त्यस्तो भएको केसमा चाहिँ केही एक्सिडेन्ट यताउति भयो भने चाहिँ हामी कोही पनि जिम्मेवार हुने जाउँ होइन।
हामीलाई चाहिँ फर्स्ट चाहिँ म्याप र बोतल दिइसक्नु भएको छ है। पानी यहाँ भक्तपुरमा चाहिँ एकदम व्यवस्थित तरिकामा छ है। पनि स्टार्ट हानिदिन्छु है, बेलुन फुटाएर अब यसलाई चाहिँ म फुटाउँछु है। नफुट्दै बेलुनै सानो भएछ हौ दाइ। अब यसलाई फुटाउनु खोजेको त्यो फुट्दै फुटेन। अब यसलाई चाहिँ त्यसले घोचेर फुटाउनु पर्ने थियो है। कनेक्ट भक्तपुर दामी।
किलोमिटर।
यस।
ग्रुप अब टोली मुभ हुन आँटेको छ है। वार्मअप उमा दामी आइरहेछ टक्कसँगले। ठिक छ नि होइन? सबै 100 मिटरको लागि सबैले टोटलले जोइन गर्नुभएको रहेछ है। टन्नै छौँ हामी। हामी मेम्बर कतिजना जति छौँ टोटल दाइ?
100 प्लस 117 छ।
100 किलोमिटरको लागि टोटल चाहिँ
टोटल 340 जति छ।
ए लु ठिक छ, लगभग 350 जति रहेछ है टोटलमा चाहिँ हाम्रो 100। ठिक छ नि दाइ? ल लु सबैजना अब राइट सेफ तरिकाले अब जानुपर्छ। अब यो पहिले पनि भनिसकेको छ है, अब कम्पिटिसन होइन, कुनै रेस होइन, यो चाहिँ इन्जोय गर्ने सबैले। ठिक छ दाइ? ल ठिक छ सबै। यहाँनिर अब यहाँनिर म पनि हानौँ रेस जत्तिकै हुँदैछ। अब सुरु अगाडि बढिसक्नु भएको हो? ए ए ए ए लु ठिक छ। तपाईँ पनि 100 मिटरकै हो? 100 किलोमिटरकै हो?
म चाहिँ 75।
75। ए ए 100 मिटरको अगाडि बढिसकेको है 100। यस अब सब बढिसक्नु भएको रहेछ है। बिस्तारो हामी जानुपर्छ दाइहरू,
ल ल विकास ल ल ल बिस्तारै बिस्तारै दाइ,
बिस्तारो। लु दाइ, लु दाइ, लु ओके दाइ।
ल गुड लक, ल बिस्तारै है। सँगसँगै।
सेफ भएर चलाउनु पर्ने हुन्छ फर्स्ट अफ अल है। अब म सल्लाघारीसम्मको मात्रै झिक्छु है, त्यहाँबाट उता चाहिँ म अफ गर्छु। अनि निलबाराहीतिर पुगेपछि चाँगु ठाउँ ठाउँमा चाहिँ देखाउँछु कि अब क्यामेरा छैन है, फोनको स्टोरेज हुँदैन। अब स्टोरेज फुल भएपछि अब यो मेरो चाहिँ डेली भिडियो गरो, एडिट गरो, डिलिट गरो, फेरि भिडियो गरो, एडिट गरो, डिलिट गर्ने गर्छु है म चाहिँ। त्यही भएर ऊ भएको हो। अब यहाँ सैनिक स्कुल आउँछ है, यही सैनिक अब कठिन बाटो सल्लाघारीबाट हामी निस्किन्छौँ। ठिक छ होइन दाइ? यो चाहिँ सल्लाघारी है, सल्लाघारी भाइहरू टर्नै छ। हेलो भाइ। लु दाइ राम्रो गर्नुपर्छ है। मेरो बिच बाटो लानु होला, बिच बाटो लानु न, वरिपट्टि दुईपट्टि बाटो हो, साइड साइड बाटो, हाफ यता हाफ यता। म यहाँनिर ठिमी है, ठिमी यो चाहिँ विद्युतको हो। अनि यता तल्लो साइड सुप्रिम कलेज स्कुल होला है। अनि अब चाहिँ ठिमी बाटो पर के भन्छ उता साइड जान्छ। टक्क अहिले चाहिँ बनाइसक्यो है। हात के अरे साइकल मेरो चाहिँ चेन चुट्यो है। यहाँ निलबराही नआइपुगिने त्यहाँ छ निलबराही है। अनि त्यहाँ थोरै बनाएर अब हिँडेको, आज साथ दिला जस्तो छैन, हेरौँ। म चाहिँ निलबराही है, निलबराहीको जङ्गल। अलिक मेरो चाहिँ साइकलले साथ दिएन है। अब उतै गएर एकैचोटि चाँगो हुँदै कता कता यहाँदेखि थाहा छैन। ल अब म आएँ। अहिले चाहिँ हामी टोटल्ली भन्नुपर्दा चाहिँ निलबाराही कटिसक्यो है। निलबाराही काटेर जाँदैछौँ अगाडि हामी। थोरै डाउन हुनुपर्छ होला क्यामेरा। हामी त यहाँ आइपुगेछ नि त। यो भनेको चाहिँ अब नेक कलेज निस्किन्छ जस्तो लाग्यो है। यो एपिएफ ब्याक साइड आइसकिएछ। ल हाई गर्नु सबैले दाइहरू। ल हेलो, ल ल ल ठिक छ है दाइहरू। अहिले चाहिँ खर्काडिल मुनि आइपुग्नु आँट्यो है, खर्काडिलै हो। यता नेक कलेज यस साइड छ, तल नेक साइड। अहिले चाहिँ अब यो उकालो निस्किनु पर्ने हुन्छ है। उकालो अब टाइम लाग्छ, म खिच्दिनँ। एकैचोटि अब माथिदेखि ओह्रालो झर्ने चाँगुको मुनि, अनि चाँगु उकालो निस्केको थोरै, अनि त्यति मात्रै है। अहिले चाहिँ चाँगु मुनि है, चाँगु अब ब्रेकफास्ट रहेछ। अब यो उकालो निस्किनु पर्ने हुन्छ यहाँ माथितिर। यहाँ माथि चाहिँ ऊ छ। ठिक छ नि दाइ? ठिक छ, यहाँसम्म सकुशल आइपुग्यो नि। ल ठिक छ। अब यहाँनिर ब्रेकफास्ट हुन्छ है, ब्रेकफास्ट खाएर अनि यहाँबाट के के छ है, माथि अब ब्रेकफास्ट के के छ हेरौँ। अनि पुरै सबै केरा, अन्डा, चना, ब्रेड रहेछ है। सबै खाजा अहिले चाहिँ ब्रेकफास्टको लागि। अनि टक्कसँगले यता खाजा खाएर ब्रेक गरिसक्नेहरूले चाहिँ गरिरहेछ है। अनि यता छ साइकलहरू। ठिक छ नि दाइ? ठिक छ दाइ। हिजो तपाईँहरू भेटेको होइन पर? हो। ब्रेकफास्ट ठिक छ नि दाइ? एकदम मलाई पनि ठिक लाग्यो। हजुर, भक्तपुरको एकदम फर्स्ट टाइम होइन त यो दाइ, कि सेकेन्ड हो? कोरा फर्स्ट है। अनि यो चाहिँ फर्स्ट हो। अनि सबै गरिरहेछ, बिस्तारै आउने आइरहेछ, खाने खाइरहेछ है। अनि जानेहरू मासतिर हो। आमामा, टन्नै छ ब्रेकफास्ट गर्नेहरू। अहिले चाहिँ चाँगु अब निस्किसक्यो है। हामी छिटै निस्क्यो है, धेरै टाइम लागेन। अनि हेर्नु सक्नुहुन्छ यहाँ तलतिर कुन कुन ठाउँ हो चाँगुबाट मुनिदेखि नै। अब चाँगु त यहाँ निस्किसक्यो उकालो बल्ल बल्ल। अब एयरपोर्ट उता छ, सन सिटी होला पर छ है। त्यस्तै हो। अब बिस्तारो निस्किनुपर्छ। अब एकैचोटि चाँगु मन्दिर निस्किनुपर्छ। त्यहाँबाट हाम्रो ट्रेल हामीले स्टार्ट गरेको चाहिँ अब लगभग 2 घन्टा हुन आँटिसक्यो होला, 2 आवर्स अलिक भएको छैन है। त्यस्तै हो, रमाइलो भइरहेछ अहिलेसम्म चाहिँ। तर अनि उकालो हान्नु चाहिँ धेरै गाह्रो हुन्छ है। तर अनि मैले चाँगुको मुनिबाट विदाउट हिँडेर के त्यो के भन्छ झरेन के, जसरी भए पनि माथिसम्म चाहिँ साइकलमै आयो होइन। पसिना हेर्न सक्नुहुन्छ खतरा निस्क्यो। अब त्यसको लागि चाहिँ काठमाडौँको भ्युज, भक्तपुर काठमाडौँ पुरै देखिन्छ है यहाँबाट चाहिँ। अब चाहिँ चाँगुको यो चाहिँ ब्याक साइड हेर्न सक्नुहुन्छ सबैजनाले। अब हाम्रो फेरि मान्छे चाहिँ कता हो, यतै रहेछ है। हामी जाने अब भनेको माथि त्रिशुल डाँडा हो है। अब यहाँनिर हाम्रो दाईहरू हुनुहुन्छ। हेलो दाई। चाहिँ माथि हामी के भन्छ त्रिशुल डाँडा जान आँट्यो। हेलो दाई। चाहिँ हामी चाँगु उकालो निस्केर त्यो त्यहाँबाट उकालो माथि आएर हामी स्टार्टिङ चाहिँ यतादेखि गरेको। अनि ठिक छ नि दाईहरू, ठिक छ। यो चाहिँ भ्यू हेर्न सक्नुहुन्छ सबै है। मिस्टर प्रज्वल राईको चाहिँ साइकल बिग्रियो है, अब डराउँदै हिँड्छ। साइकल बिग्रियो, दुःख पाइयो। चाहिँ मेरो साइकल बिग्रेको छ है। चेन दुईचोटि चुटिसक्यो, चेन अलिक पुरानो भएर पनि होला होइन। अनि त्यस्तै हो गाइस, दुःख मान्नु पर्दैन। अब म चाहिँ डोराउँछु। अनि कहाँ यहाँनिर अब चाँगु कटिसकेर हामी चाहिँ यहाँनिर त्रिशुल डाँडा पुग्न आँटेको होइन। त्रिशुल डाँडादेखि चाहिँ थोरै तेलकोट भन्ने ठाउँतिर चाहिँ पाइन्छ होला हो। अनि यहाँ थोरै अब हेल्प माग्नु पऱ्यो। अब यहाँनिर ऊहरू त छ भन्छ, के भन्छ मेकानिक्सहरू अब कहाँ कहाँ हुन्छ ठाउँ ठाउँमा, अब भनेको ठाउँमा छैन। अब त्यही भएर दुःख पाइयो थोरै। अब गरौँ है त एकचोटि। यही हो त्रिशुल डाँडा दाइ, त्रिशुल डाँडा। टक्क। अहिले चाहिँ अपमा आइसकेको छ हामी। त्रिशुल डाँडा भन्ने ठाउँ। यहाँनिर टावर छ, थोरै रहेछ। अब यो पल्लो साइड भनेको कता हो? त्रिशुल डाँडामा त्रिशुलहरू हेरौँ। मेरो चाहिँ साइकल बिग्रियो है, भर्खरले बनाइदिन्छ, बनाएर त्यो हेर्नुपर्छ अब कस्तो हुन्छ।
त्रिशुल डाँडाबाट चाहिँ निस्क्यो है। अब मेरो चाहिँ चेन बिग्रेकोले अब चलाउनु मिल्दैन, अब ओह्रालो जहाँसम्म चल्छ त्यहाँसम्म चलाउने है। अब यस्तै भयो आज। अब यहाँनिर मेकानिक्सहरू चाहिँ लास्टैमा रहेछ, अनि अब ओह्रालो त झर्छ, अब यहाँनिर कसो गर्दा उकालो निस्किसक्यो। अब ओह्रालो कतापट्टि दाइ हो नि? कता दाइ? त्यतै हो। मेरो चाहिँ साइकलले धोका दियो है। अब यही ओह्रालो ओह्रालोमा कुदाउने बस्ने, अब मेकानिक्सहरू आउनु टाइम लाग्ने है, यस्तै छ। त्यही भएर टुल्सहरू चाहिँ आफैसँग भएको राम्रो है। अब रेसमा आउँदाखेरि यो तर भने रेस त होइन होइन, त्यही पनि अब ऊ हुन्छ, कतिपय चिजहरूले अब यसरी धोका दिन्छ है। अब पाइदल त मार्नु मिल्दैन, अनि के गर्ने त होइन, यस्तै हो। जङ्गल आइसकेको छ, अब यो थोरै हिँड्ने बित्तिकै अब पाइदल चाल्नु मिल्दैन, अब पाइदल चाल्ने बित्तिकै जान्छ है। अब म हिँड्छु, अब के गर्ने त, यस्तै अब दुःख सुख। तेलकोट भक्तपुर जिल्ला, भक्तपुरै है यो सबै। यो पारी चाहिँ कुन गाउँ हो यो पारी?
साँखु जिल्ला के हो दिदी? काठमाडौँ जिल्ला।
काठमाडौँ हो साँखु, साँखुबारी तेलकोट आइपुग्यो है।
म आएपछि ढिला हुन्छ।
साइकल बिग्रियो फाइनल्ली, मेरो सामानहरू साइकल ओह्रालोमा त हान्यो।
कति बेर? म आएपछि ढिलो हुन्छ। म अस्ति त्यहाँ आएँ, यहाँ फरक्कै फरक्कै जानु पर्यो।
अब तेलकोट, अब खाजा लन्च अब कहाँ छ, ब्रेकफास्ट खाइसकेको हामीले, त्यही पनि म चाहिँ अब चटपटे खाँदै बस्ने हो।
पहिला उनीहरूले बनाइदिनु।
हाम्रो दिदी हुनुहुन्छ, चटपटे बनाइदिनुहुन्छ, कस्तो बनाउनुहुन्छ हेरौँ।
टाढा।
अब चाहिँ चटपटे चटपटे खाने हो, बस्ने हो। दिदी बदाम जुस छ? बदाम जुस, ए रेड बुल दिनु, रेड बुल। यहाँनिर अब चाहिँ चेन मेरो चाहिँ बन्नु आँटेको छ साइकल, यहाँनिर बन्ने त आइसक्नु भएको छ। आधी घन्टा 2 घन्टा झन्डै 1 घन्टै पर्ख्यो है माथि, टोटल त 2 1 घन्टै भइसक्यो होला मेरो साइकल बिग्रेको पर्खेर। अब सब आइसकेको छ, अब यहाँनिर हाम्रो दाइले बनाइदिन्छ। ठिक छ नि दाइ? दाइको नाम भनिदिनु।
रितेश मजामसी।
रितेश मजामसी, नेवार हो दाइ? ठिक छ। मेरो दुईचोटि छुट्यो दाइ आजै। हजुर होइन, एउटा ठिमी एउटा, हजुर त्यही त होला नि दाइ।
एकै ठाउँमा चुट्या हो, मतलब चेन एकै साइडमा चुट्या हो।
त्यही हो, यस्तै छ जङ्गल। अब ठाडै उकालो निस्किनुपर्छ नगरकोट, गाह्रो छ, उकालो निस्किने हो अब है। आमामा त्यहाँको मान्छेहरू कति छिटो काटिसकेको छ यार। यस्तो दामी ठाउँहरू चाहिँ, दामी जङ्गलहरू। आमामा जाउँ है दाइहरू, ल बल्ल भन्यो दाइ, ल दाइ। यो चाहिँ रहेछ नगरकोट, पुरो यत्रो छ चाहिँ 11:30 हुन आँटिसक्यो, 12-1 बजीतिर पुगिन्छ होला नगरकोट। लु लु हिँड। यस हामी चाहिँ अब धेरै हाइट माथि आइसक्यौँ है नगरकोटको अलिक वारी। अब लन्च टाइम हुन्छ। अहिलेसम्म चाहिँ मेरो साइकल बनेर चाहिँ हल्का हाईमा आइसक्यो, राम्रो लाग्यो है। अब चाहिँ हाम्रो ट्रेल चाहिँ सुरु भइसक्यो, अलिक अलिक खत्रै। यस यस हाम्रो विदेशी पनि एकजना जोइन गरेको रहेछ, हाम्रो जोइन हुनुभएको रहेछ। उहाँ तलतिर कुन साइड देखिँदैछ हेर्नु सक्नुहुन्छ अलि है। अब लन्च टाइम गर्ने, लन्च गर्ने ठाउँ चाहिँ यस लन्च यहीँ हो दाइ। यस ल ओके, बल्ल बनाएर बल्ल निस्क्यो नि दाइ आज, बल्ल बल्ल। यस ठिक छैन त दाइ लन्च? एकदम दह्रो छ दाइ, यही हो दाइ। अब चाहिँ खानासाना खाइसक्यो है, अब निस्किनुपर्छ। सबै कोहीहरू आउँदैछ, कोही भर्खरै। अब मेरो साइकल चाहिँ यहाँ पर छ है, अनि त्यो कारणले चाहिँ अब नगरकोट माथि उमा निस्किन्छ। यहाँनिर कुन्द्री के होटलको नाम पनि थाहा छैन, नेपाल इको प्यानल भनेर छ। त्यहाँनिर खाजासाजा खाइ अब म चाहिँ निस्किन्छु। अब थोरै भिडियो खिच्छु अनि एकैचोटि उमा। हेलो दाइ, यस हेलो, यस अब कालो पसिना तुर तुर झरिन थाल्यो है अब चाहिँ। यस पसिना है। नगरकोट माथि निस्किनु लाग्यो। डाँडा मेन तल आउनु रहेछ दाइ एकजना। गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो, सुटी गाह्रो भयो भन्नु जस्तो। यस ओके, यस यस। अब हामी चाहिँ यहाँनिर पालो के अरे यो नगरकोट बाटो डाउन गइस अब हिँडिसक्यौँ है। डाउन अब मजा गर्नुपर्छ डाउनमा। यस मजा हान्नुपर्छ। आमामा यस्तो क्रस हान्नु चाहिँ लास्टै गाह्रो हुन्छ, स्पिडमा है पुरा गइरहेको हुन्छ। अनि सर्ट सर्टी काट्दा अपोजिटबाट गाडी देखिँदैन है। अब हर्न पनि बजाएको हुँदैन हतपति। यस power of the west. आमामामामामामा यस लास्टै कर्नरिङ हान्नु चाहिँ गाह्रो रहेछ यो बाटो। अलिक मेरो त वाइट ह्यान्डल भएर पनि होला है। यस जाउँदा यस राइट सेफ। यस जङ्गलतिर चाहिँ पछि गयो भने छैन। यस फुल डाउन हिल अब। यस कत्रो काटेर ल्याउँछ हौ। अपोजिटपट्टि त मान्छे नै छैन जस्तो गर्छ यार। के हो बाइकवालाहरू त्यसै मर्नु त मर्दैन यार। काल नाइ लु अर्को रन्किँदैछ। रमाइलो गरौँ। राइट हार्ट राइट सेप। खोइ त जङ्गलतिर खोइ कराउँदैन त नि। मजा आयो अब चाहिँ। यस यस ओहो यस आमा ब्रेक हान्दा त अनि पुरा अब त स्पिडमा हान्ने हो नि त नि। अनि कहाँ अनि छोड्छ त नि अब यहाँ थोरै मेरो। हजुर अगाडि जानु दाइ। यस लु हाई गर्नु। हेलो नाम भन्नु है दाइ, नाम कहाँबाट? सञ्जय, सञ्जय दुवारे। ओ सरी झन्डै गाडीले ठोकिदियो। Yes right shape right heart. ए सर मजा आयो। यस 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 तर लास्टै मजा।
तर नै लास्टै सानो बाटो भएर लास्टै अप्ठ्यारो रहेछ क्या। आमामा यस्तो स्पिड गइन्छ अनि ओ अब कर्नरिङ हान्नु त अनि कसरी त नि है, पछि गइयो भने छैन। हजुर अब 50 को उँधो हो, छुट्टिसक्यो। 75 को पनि अब यहाँबाट हो। अब हामी साँगा चाहिँ कता हो दाइ? अब साँगा कता हो? यता जङ्गल आउनुपर्छ फेरि। यस आज मजै हुने रहेछ है। आमा भ्यू यस काठमाडौँ होला यता के कुन कता कता हो है। यस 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 आहा आमा भनेको चाहिँ 100 क्रस छ होइन। अब त्यो चाहिँ अब साँगा झर्छ है, साँगा बाटो माथि फेरि अब ककले गुन्डु माथि पाइलट बाबा सुन्नु भएको छ होइन, त्यता हो। आमामा पिच बनाएको रहेछ यो हो नि त। आमामामा यो मेरो ब्रेक अलिक करायो कि, आमामामामामामामामा ब्रेकै लाग्दैन नि, त्यत्रो कर्नरिङ हान्नु नै भ्याउँदैन। ओइट झनै तलतिर पो बसी गइन्छ त, यो स्लो गरिहाल्नुपर्छ। यस आमामामामामा यो नि त मजा लाइफमा। यस यस ओहो हेलो भाइहरू, हाई गर। ए दाइ मेरो भाइहरू, यस वाह आमामामामा यस्तो मिठो त कहाँ छ र, उडाउने हो नि साइकल त। यस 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 आमामा कन्ट्रोलै हुँदैन त खुट्टा। चाहिँ हामी बोजिनी ड्याम भन्ने ठाउँमा आइसक्यौँ है। कला मसी कि के जाति मसी ड्याम अरे यो, हेर्नु सक्नुहुन्छ है। एकदम इन्जोइङ भइरहेछ अहिले चाहिँ साइकल बनेर चाहिँ मेरो। अब यही हो, सबै ठिक छ अहिलेसम्म, राम्रो छ। अब साँगा निस्किन्छु। राइट now अहिले हामी चाहिँ यो बोजिनी ड्यामबाट फेरि अगाडि बढिसकेको छु है। अहिले म चाहिँ एक्लै भएर यहाँनिर हल्का कन्फ्युज भइरहेछ अझै पनि, अब ट्रेल अलिक थाहा पाइएन है, त्यही भएर डाउन हिल झर्नु उकालो निस्किने त्यस्तै ओह्रालो सजिलो त सजिलो हुन्छ होइन, ठिक्क मात्रै सजिलो हो आमा। तर भने यो पुरै ओह्रालो नाकै भुइँतिर छुला जस्तो छ उल्टो हामी घोप्टेर पनि है। आमामामा 100को ट्रेल यही हो त दाइ? दाइ 100को यही हो त? ए म त माथि मैले हो दाइ। दाइहरू निस्किनु हुँदैछ। अब यहाँनिर पम्चर भएर बनाउनु हुँदैछ। ल दाइ नाम के हो दाइ? सुन तमाखु। धेरै नेवार हुनुहुँदो रहेछ है आज सबै। हजुर नेवारै छ सबै। आमामामा यो त आइटामा ट्रेल त हेर्नु त ओह्रालो। ल ल ल ल ल ल ओह्रालो त ल ल है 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 आमामामा ओह्रालो थोरै ब्रेक चाहिँ खेलाउनु जानेन भने चाहिँ यस्तोमा चाहिँ सिधै गइयो नि फेरि है। एकदम सेफ भएर चलाउनुपर्छ, त्यही भएर ध्यान दिएर एकदम माइन्ड चाहिँ मेकअप गर्नुपर्छ है। हामीले डाउन हिल झर्दा होस् या हरेक चिज चलाउँदाखेरि चाहिँ माइन्ड मेकअप चाहिँ एकदम कन्सन्ट्रेट भएर चलाउनुपर्छ। यता पर होला साँगा कता हो, त्यतै परतिर जस्तो लाग्यो। अनि त्यहाँदेखि माथि निस्केर माथिको त्यो यो घर छेउको चाहिँ घर देखिने चाहिँ त्यही हो माथि रानीकोट भनेको चाहिँ। त्यहाँबाट तलतिर ऊ के के छ अनि त्यहाँ सूर्य विनायकहरू त्यतै। हामी अझै यहाँदेखि गएर सट्ट एक डाँडा माथि चढेर फेरि तल झर्नुपर्ने हुन्छ।
भक्तपुरको हिल साइड आइसक्यो, धेरै माथि हाइटमा अहिले गाउँ नै पुरै मकै हेर्नु सक्नुहुन्छ है। मकैको टाइम भनेको त तलतिर अब उकालो गएर छ। त्यही भिडियो अन गरेको यता माथि त दामी मकै। हाम्रो साँगा चाहिँ पर देखिँदो रहेछ, त्यो कालो थोरै देखेको देखिँदैन पनि। यो कहाँ छ भने साँगा यहाँ पर छ अझै, यहाँनिर यो पोइन्ट भनेको यो अम्ला देख्नुहुन्छ नि, यो पोइन्ट पर। अब हामी चाहिँ त्यहाँ जान्छौँ है। यो पुरै हुँदै अझै कति किलोमिटर छ अरे, आज मरिन्छ जस्तो छ। ल गाउँहरू यति राम्रो राम्रो छ है, हेर्न सक्नुहुन्छ सबैले, खतरा छ गाउँहरू, यस्तो दामी दामी छ है। आम्मा, मेरो साइकल के हुँदैछ हौ मेरो साइकललाई खै, हावा खाँदैछ नै यो प्लेटले। जान्छु है जतिसम्म लाग्छ मलाई। अब साँगा आउन आँट्यो, एकदम राम्रो छ है, गाह्रो छ। राइड सेफ राइड हार्ड भनेको त्यसै होइन नि है। आमामा, कच्चीमा कुदाउनु त चाक त छुनै हुँदैन क्या भुइँमा त। तेरिका दाइहरू के छ दाइहरू, ल जाउँ यतै होइन त, ल कराउँ है थोरै जम्प हान्नु। यस अब चाहिँ साँगा आइपुग्नु आँट्यो जस्तो छ है। अब साँगा आइपुग्नु आँट्यो जस्तो छ गाइजहरू। अब एकदम खतरा, म एक्लै छु अहिले चाहिँ, अगाडि थुप्रैजना गइसकेको छ, पछाडि झन् टन्नै छ गाइज। अब मेरो साइकल भन्यो नि त उमा चाहिँ, त्यहाँबाट त नगरकोट निस्क्यो खतरा है, अनि नगरकोटबाट फेरि झऱ्यो। अहिले चाहिँ एकदम मेरो साइकलको कन्डिसन चाहिँ एकदम ठिक छ, अलिक झर्दा मात्रै ब्रेकिङ अलिक बच्छ है यसरी। अहिले चाहिँ साँगा आइपुगेछ है, 4 बजिसक्यो होला, कति बजिसक्यो। त्यही पनि अब हामी अझै 50को चाहिँ साँगाबाट अब भक्तपुर जान्छ भने अब हामी चाहिँ उकालो आशापुरी जान्छौँ। हामी 6-7 बज्छ होला आज झर्नु त कि अझै टन्नै छ। अब उकालो अझै 3.5 अप हिल भनेको धेरै उकालो हो, हामीले निस्किनुपर्छ बिस्तारै। अब भिडियो खिच्नु पाउँदैन, धेरै उकालो के खिच्नु है। अब एकैचोटि रानीकोट या अब ऊ पुगेपछि अब उकालोहरूको अलिअलि अब भिडियोहरू हुन्छ है, अनि त्यसपछि चाहिँ भेट्नुपर्छ गाइजहरू। पर देखेको चाहिँ धुलीखेल बनेपा हो है। यहाँ तल साँगाबाट चाहिँ मेरो साइकल बिग्रियो है, फेरि साइकल बिग्रियो। अनि म चाहिँ त्यही पनि हिँडिरहेको छु उकालो। अब जसरी भए पनि म रानीकोट चाहिँ आज पुग्छु नै है। अङ्कल कतिको मान्छेहरू गइसक्यो त अङ्कल? गइसक्यो? 1 किलोमिटर अगाडि जति बढिसक्यो। ए ल हुन्छ अङ्कल। यता साइकल पसल त पाउँदैन होला होइन अङ्कल? पाउँदैन, गाह्रो छ। त्यही पनि म आज राति भयो भने एक्लै कम्प्लिट चाहिँ गरेरै छोड्छु है, एक्लै भए पनि हानिदिन्छु। यहाँ साँगाबाट उकालो निस्किसकेको छु। मलाई निस्किनु भनेको अब मेन भनेको ऊ हो, के भन्छ माथि डाँडा। म डाउन झर्नु त म झरिहाल्छु, अब डाउन झरेको त म उ गर्छु है। अब उकालो चाहिँ म जसरी हुन्छ। ल होइन, सबैलाई थाहा भइसक्यो होइन अघि नै। अब साइकल आफ्नो चाहिँ बिग्रेर जसरी भए पनि च्यालेन्ज चाहिँ कम्प्लिट गर्छु नै भन्ने हो मेरो चाहिँ। डोराएर भए पनि कसरी हुन्छ होइन, यसलाई घिसारेर हुन्छ कि च्यालेन्ज चाहिँ कम्प्लिट गर्ने नै हो टार्गेट चाहिँ।
माथिबाट 100
म त अझै माथिलै जानु मन लाग्दैछ हौ।
माथि
कति किलोमिटर छ यहाँबाट माथि?
योबाट एलिभेसन चाहिँ 300 एलिभेसन उकालो चाहिँ 300 प्लस जानुपर्छ, प्लस चढ्नुपर्छ।
एक एलिभेसन भनेको मात्रै? हजुर हेर्नु त,
अनि किलोमिटर चाहिँ 6.5 छ क्या। अब यहाँ आउनुभयो नि तपाईँ, अब साह्रै उकालो हुन्छ क्या 6.5। एउटै ग्रुपमै सँगै जाँदा नि हुन्छ नि त।
अहिले चाहिँ अब यहाँनिर 50-75 किलोमिटरको छुट्टिसक्यो है, बल्ल 75को र उता छुट्यो। अब म चाहिँ 100K गएँ एक्लै है। गाइसहरू किप सपोर्टिङ है, कसले लाइक गरेको छैन सब्सक्राइब गर्नु है, कमेन्ट गर्नु है। अब म चाहिँ एकदम फास्ट जान्छु, उकालो छ अरे उकालो पनि अब चाहिँ तान्छु म, मेरो साइकल बनाइसकेको छु है। अब चाहिँ एकदम रमाइलो हान्नुपर्छ गाइसहरू, छोटो छोटो भिडियोमा मिठो मिठो लाइक कमेन्ट गरौँ है गाइसहरू। यस यस हामी चाहिँ एकदम उमा आइसकेको छु, एक्लै भए पनि कम्प्लिट हानेरै छोड्ने हो नि त आज त 100 त, अनि त्यसै कहाँ हुन्छ त नि होइन। आमामा 100 किलोमिटरको रेस। सिधै हो दाइ हो, रानीकोट निस्किने। ओके, अगाडिको मान्छेहरू कति अगाडि गइसक्यो दाइ? आमा त गाह्रो भयो, बाटो हो किन यो थाहा पनि छैन, पुरै गाउँ हो, माथि निस्किसक्यो गाउँ अपिल, पुरै मकैहरू गाउँमा फल्दैछ है। तिम्रो प्रशान्त हो, तिम्रो प्रसन्न, तिम्रो श्रेया, तिम्रो गाह्रो भयो गाइस।
प्रसन्न, श्रेया,
गाउँ सहर के छ हालखबर है, यस्तै छ मेरो हालत चाहिँ, गाह्रो भइसकिसक्यो, एकदम गाह्रो भयो। हेरौँ त घरहरू के छ यो सब गाउँ के अरे यो काभ्रे जिल्ला रहेछ है। अब काभ्रे जिल्ला थोरै यहाँनिर हेरौँ कस्तो छ, पहाडी डाँडा कडा कडा छ। 20 रुपियाँ बाँकी छ, मसँग पनि छैन ल, तल उसलाई दिएको सबैले मिलेर खानु ल, सबैले। मस दाइसँग पनि छैन, सक्यो अब दाइ रानीकोट पुग्नुपर्ने हुन्छ ल। ओके, यत्रो अपमा आइसक्यो अनि पुरै गाउँ। यो चाहिँ काभ्रे जिल्ला हो है, पुरै हेर्न सक्नुहुन्छ घरहरू काभ्रेको। छ दाइहरू। आम्मा, चेन बनाइयो दाइ अलिकति। मेरो त चारचोटि चुटिसक्यो दाइ। ए साँगापछि त माथि निस्केर चुट्यो, फेरि यो उनी खुसी गई, मुनि तारै गियरै चेन्ज भयो नभएर तार खुसी गयो। ओह्रालो त होइन होला यो, के यो त ऊ ए आएको त। रानीकोट आइसक्यो है। एस रानीकोट सर हेरिदिउँ। रानीकोट पानी खाइदिउँ न त दाइ। हजुर दाइ पानी खाउँ न, ल खाइदिउँ। अब 100 मिटरकोहरू गइसक्यो होइन, किलोमिटरकोहरू। अब यहाँबाट कता जान्छ? दाइ अब यहाँबाट म सूर्यविनायक कि उता गुन्डु जान्छ होला होइन? ओके ल thank you दाइ। यस हाम्रो दाइले पानी खाइयो है। ए कन्ट्रोलै हुँदैन त हौ ब्रेक त। घ्याम्पे डाँडा, आहा घ्याम्पे डाँडा आयो है। चढ्यो जिप लाइन। ओए आहा ओहो रमाइलो भयो, रमाइलो भयो गाइस। आमामामामामामा ब्रेक त के हो त? आहै रमाइलो। वाह ओहो यस घ्याम्पे डाँडा ब्याक टु आमामामामामा स्पिड। आहा आहा ओहो घ्याम्पे डाँडा अब चाहिँ रमाइलो हुन्छ है। यो चाहिँ यहाँनिर जिप लाइन छ, को को आएर खेल्नु सक्नुहुन्छ घ्याम्पे डाँडाबाट। अब हामी चाहिँ ब्याक सरासरी जान्छौँ है। यही हो मजा चाहिँ, कसैलाई पनि अझै पनि अगाडिकोहरूलाई भेटेको छैन मैले।
त्यही हो, अलिक दुःखको कुरो छ है। अब कता जान्छ यहाँबाट फेरि साइकलकोहरू, यो उँधो त होइन होला कि कता हो? यहाँ साइकल चलाउनेहरू कता बाटो गयो? ए सिधै हो, सिधै गयो हो। म चाहिँ ऊ बाटो झरिसकेँ। के भन्छ यो माथि घाम्पे डाँडा रानीकोट सक्दैनस् भन्ने ठाउँबाट पनि आइसक्यो है। यस्तै छ गाइस, रमाइलो भयो एकदम। स्पिडमा पनि यस्तो जानु त नि यस्तो मजा हुन्छ त नि। आमामामा यस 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 गाइस 7:30 भइसकेको छ है। अहिले चाहिँ ठिमी चोक देख्न सक्नुहुन्छ, यहाँभन्दा ठिमी चोकभन्दा अगाडि आइसकेको छु है। अब 7 बजीबाट उता चाहिँ कस्तो छ। अब यहाँबाट मैले चाहिँ कम्प्लिट गर्नु आँटिसकेको छु है। अब एकैचोटि यहाँ भिडियो थोरै खिच्छु। अब म चाहिँ ठिमी चोकबाट निस्किसकेँ भन्दा पनि अलिक धेरै वरै आइसकेको छु है। राधे राधे आइसकिसकेँ। अब यहाँ कस्तो छ गाइस हेर्नु सक्नुहुन्छ हाम्रो ठिमी चोक। राधे राधे पो ठिमी नै भन्छ यसलाई पनि, तर होइन राधे राधे पर देख्न सक्नुहुन्छ राधे। सल्लाघारी है, सल्लाघारी हामी चाहिँ यता लेफ्टपट्टि नपुखु अनि भक्तपुर छिरिसकेँ है। म च्यालेन्ज चाहिँ अब 5 मिनट पछाडि कम्प्लिट गर्दैछु। Let's see guys, night Bhaktapur कस्तो छ? अब पुरै जाम पो छ कि क्या हो? यस यस भक्तपुर नाइट। यस अब कम्प्लिट हुनु आँट्यो है मेरो चाहिँ गाइसहरू। अब जस्ट मिनट वेट, ओके। अब चाहिँ मेरो च्यालेन्ज इन्ड हुनु आँटेको छ। यस कस्तो छ माहौल? यस अँधेरो छ। That's it. Yes yes अब च्यालेन्ज चाहिँ कम्प्लिट, फुल्ली कम्प्लिट हुन आँटेको छ। एक राउन्ड लाउने हो। अब हामी चाहिँ पुरै गएर एक कम्प्लिट छ। यो चाहिँ गेट हो, रुफ अफ क्याफे। खोपक्ष भनेको कहाँ रहेछ त यार? दाइ खोपक्ष भनेको कहाँ हो? खोपक्ष कि के जाति? यहीँ सँगै छ। ए thank you दाइ। खोपक्ष यो चाहिँ दरबार स्क्वायर गेट है। अब खोपक्ष भनेको खोपक्ष यहीँ हो। इन कहाँ छिर्ने हो भित्र? हेलो दाइ।
कम्प्लिट हो।
हजुर आमा ल दाइहरू, ल ओहो लु दाइ, दाइ दाइहरूसँगै ल लु दाइ।
ल बधाई छ ल। ल भाइ, ल तिमी त एउटा फोटो खिचाएन भाइको मेडल ल।
हजुर ल
ए ल ल लगाइनु ल मेरो भाइलाई।
लु त
ल यहाँ बसौँ।
लाइट हुनुपर्थ्यो अलिक मजाले, तर नै लास्टै आज उ गऱ्यो कि। ल हजुर
100 किलोमिटर हान्यो होइन त, एकदम बधाई छ यार। ल तिमी पनि ल
उदेखि छोडेको हो, एक्लै हानेको हो कि उदेखि त, साँगादेखि त।
हो।
हजुर ऊहरूलाई बल्ल माथि हाइटमा भेटेर के अरे यो हजुर उनीहरू टोली नै छ, उहाँ पुगिरहेछ अहिले, गुन्डुकोदेखि झर्दैछ भर्खरै।
ए विकास नै छ होला। बल्ल
हजुर
भाइ कहाँबाट हो?
म दुवाकोटबाट दाइ।
ल ठिक छ, ल यहीँबाट।
हजुर अब त आउनुपर्छ दाइ साइकल कनेक्टमा म।
सधैँ आउनुपर्छ है साइकल कनेक्टमा, हरेक इभेन्टमा है। तिमीहरू साइकल कनेक्टको मेम्बर भयो है।
हजुर हुन्छ दाइ।
अनि त्यसपछि अब लाइट मिलेन
लाइट हजुर मैले फोन गरेको हो, मेरो चारचोटि त मेरो चेन मात्र बिग्रियो अनि चुटेर फेरि धेरै।
एउटा यो लाइट तपाईँको हेलमेट लाइट छ।
हजुर लाइट। ल दाइहरू बाई सबैजनालाई। ल अब म पनि मेम्बर हुन्छु नि उतिर, अब भएकोतिर म आउँछु, अब इभेन्ट भएको बेला म आउँछु दाइ। ओके लु बाई दाइ। रेस्टुरेन्ट है, के रेस्टुरेन्ट? अब चाहिँ मैले इन्ड हानिसकेँ। अब यो चाहिँ दरबार के भन्छ, दरबार स्क्वायर। अब घुमेर टक्क दरबार स्क्वायर छिरेर जानुपर्छ। हैट, दामी छ दरबार स्क्वायर गेट। अब म चाहिँ कम्प्लिटली कोरा कम्प्लिट भइसकेको छ। यो चाहिँ पुरै दरबार स्क्वायर है। नाइट अझै 8, 8:30 भइसक्यो, मान्छे चाहिँ अझै पनि यहाँ चाहिँ टन्नै छ, देख्न सक्नुहुन्छ सबैले है। 8:30 बजी पनि यस्तो छ हालत, गाह्रो छ हामीलाई, गाह्रो छ, गाह्रो छ। I'm very happy, very happy, happy छु है म चाहिँ एकदम। कोरा च्यालेन्ज सक्सेसफुलमा चाहिँ घुमिसकेर कोरा च्यालेन्ज चाहिँ कम्प्लिट गरिसक्यो है। अब त्यो कारणले चाहिँ म एकदम ह्याप्पी छु। अब त्यो कारण अब म घर जाँदैछु। यस, अब म चाहिँ घर यताबाट जान्छु।